सो यहाँ तपाईँहरूले देख्नुहुँदैछ नानीहरू हिँडेको। अन्त हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आजको भ्लगमा तपाईँहरूले कन्टिन्यू हेरिदिनुहोस् र त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। So hello everyone, welcome to another vlog. सबैजनालाई जय मसीह, नमस्ते, सेवारो सेवाने। अनि आजको भ्लगमा एकदमै तपाईँहरूलाई स्वागत छ। र यहाँ आज एकदमै दामी हावा चलिरहेको छ, मौसम पनि एकदम दामी छ। यहाँ पछाडि देख्नुहुन्छ सिमसनले जुन हामीले आज खाने कुरा बोकिराखेको छ। सो नानीहरू जाँदैछ र आजको भ्लग चाहिँ तपाईँहरूले कन्टिन्यू हेरिदिनु होला। अनि कस्तो छ के छ, अनि आज यहाँ तपाईँहरूले देख्नुहुँदैछ सोनिका मिसले चाहिँ चस्मा लगाएर कस्तो देखेको छ भनेर भन्नुहुँदैछ। मैले दामी देखेको छ भने होइन। अनि त्यस पश्चात चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। अनि आजको भ्लग चाहिँ हल्का अब बाटोमा गुराँसहरू फुलेको छ, त्यो गुराँसहरू फुलेको तपाईँहरूलाई हामी देखाउनेछौँ र आजको भ्लगलाई कन्टिन्यू हेरिदिनु होला। अहिले चाहिँ हामी हेलिप्याड जाँदैछौँ र आजको भ्लग चाहिँ यस्तो दामी भइरहेको छ। हेर्नुहोस् ल, तपाईँहरूलाई म यहाँ ओख्रेको ब्युटी चाहिँ अब केमा छ भन्दाखेरि चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ। यहाँ हेर्नुहोस्, यहाँ अगाडि देख्नुहुँदैछ नानीहरू जाँदैछ होइन। उहाँ हेर्नुहोस्, यहाँ मुनितिर पनि पुरा फुलिरहेको छ गुराँस। यहाँ हेर्नुहोस्, यहाँ सिमल पनि फुलिरहेको छ। सो यो जुन चाहिँ देखिराख्नु भएको छ यस्तो दामी देखिराखेको छ होइन, के भन्नु अब। लु यहाँ हेर्नुहोस् है दुईजना, त्यो उयसले लाग्छ हौ, त्यो सिङ्काले फुलमा। यहाँ हेर्नुहोस्, उपद्रव भन्ने चाहिँ यस्तोसम्म छ। ए धन्न उयो छैन रहेछ, अघि त यत्रो डन्ठा हिर्काउन आँटेको थियो। यहाँ हेर्नुहोस्,
माटोसँग उठाउनु न।
गुराँस फुल्यो, गुराँस फुल्यो। यहाँ हेर्नुहोस् सोनिका मिसको बदमास यहाँ।
रेडी?
को रेडी?
यता फोटो खिच्नु रेडी, यता ऊ बदमास।
1 2 3।
ल छिटो न
अब तपाईँ चाहिँ हिँड्नु न।
खिच्नु न सबैजना।
1
ल आउनुहोस् आउनुहोस्।
उड्दै निक्लिनु पऱ्यो।
1 2 3।
3।
त्यत्रो गरेर पनि निक्लेन भने दुःखै मात्रै नि।
खै लु हेरौँ।
फुल्नु चाहिँ फुलिरहेको छ गुराँसहरू पुरा होइन, तर ड्याम्मै टोटल्ली चाहिँ फुलिसकेको छैन। बिस्तारै बिस्तारै फुल्दै आउँछ, अलबाट फुल्दै आउँदो रहेछ नि त है गुराँस चाहिँ।
मजाले।
अब उँधो वर्षतिर चाहिँ अप्रेलमा क्या। हजुर ला है, यहाँ त नानी दोकान छैन नि हौ। अब
यहाँ हेर्नुहोस्,
उता नानीर उसमा बस्नुपर्छ हो। अन्त यहाँनिर
मैले एउटा फर्स्टको भ्लग बनाएको चाहिँ साउन्डै खै के भएछ होइन, त्यो चाहिँ यस्तो रड्डी लाग्यो कि बिस्वाद लाग्यो नि। अब मलाई भ्लग गर्ने अल्छी लाग्यो उताबाट चाहिँ, किनभने यस्तो दामी गरेको थिएँ नि त फर्स्टको, तर ब्याक भोइस लगाएर गरेको छु, त्यसमा कस्तो हुन्छ के छ त्यो थाहा छैन, हेर्नु होला। अब चाहिँ यताबाट हिले वर्षे जाने जग्गा, यता चाहिँ हेलिप्याड, नानीहरू गइसकेको छ, हेर्नुहोस्। त्यस्तो साह्रो त छैन रहेछ।
यस्तो फुलेको छैन
के भन्नुहुन्छ तपाईँ
ऊ माथि उयो होला भाले।
सोनिका मिस? सोनिका मिस के भन्नुहुन्छ? कस्तो दामी कपाल देखिरहेछ तपाईँको यता हेर्नु त, पछाडिबाट दामी देख्छ। ए भन्नु न, के भन्नुहुन्छ,
के भन्नु
कस्तो लागिरहेछ आज मौसमले कस्तो साथ दियो है, दामी भइरहेछ।
तर त्यस्तो बेसी फुलाएको थियो यहाँ दामी फुलेको छैन
गुराँस त्यस्तो बेसी फुलेको छैन रहेछ। यहाँतिर फुलेको रहेछ, गरम भयो आज। धेरै दिनको धेरै दिन पनि होइन, धेरै समयको बादमा चाहिँ हामीले यो धेरै महिना बादमा चाहिँ घाम देख्नु पाएको छौँ होइन।
महिना बादमा
अन्त अब यहाँ हतपत घामै नलागेको नि त, अब आएकोदेखि चाहिँ हामी एक महिना भयो नि त है, एक महिना 13 तारिक भएको नि है अस्ति। अन्त उपरतिर जङ्गल आमामा त्यो डरलाग्दो फुलेछ परतिर।
जङ्गल पस्ने है।
अब चाहिँ हामी यहाँनिर एकैछिन नानीहरूसँग बसेर इन्जोय गर्नेछौँ।
दामी देख्छ बङ्गाल, यो देख्दै गरेको छ बङ्गाल।
त्यस पश्चात चाहिँ हामी के के खानेछौँ अनि जानेछौँ भनेर चाहिँ यो पारी तपाईँले देख्नुहुँदैछ, यो चाहिँ वेस्ट बेङ्गाल हो, वेस्ट बेङ्गाल। अनि पारी देख्नुहुँदैछ डाँडा गाउँहरू, यस्तै छ,
त्यहीँ बस्नु न चिङचाङ एकछिन।
यस्तै छ।
अब चाहिँ राम्रो फोटो निकाल्नु है,
यो रामबाम, यो रामबाम हे उयहाँनिर सानो बोटमा पनि फुलिरहेको रहेछ गुराँस, गुराँस भर्खर रातो हेर्नु न, चौथो जग्गा छ।
भर्खर फुल्दो रहेछ त है।
आम्बो यहाँ हेर्नुहोस् सिलो नानीहरूको त।
खै सनिया निकाल त।
यहाँ चाहिँ नानीहरू सबैजना खेलिरहेको छ, मजा गरिरहेको छ, कति बसिरहेछ, कोही कुदिरहेको छ। अन्त चाहिँ अब यहाँ हामी कति बेरसम्म बस्छौँ त्यो थाहा छैन। अन्त ओ don't go the side, come come. So अब चाहिँ यहाँ नानीहरू डान्स गर्छ, हेर्नुहोस् ल। Hello hello Yangten, hello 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 hello, what are you eating? Don't eat that. Hello hello hello, what is that? Hello hello. Oh, oh, say hello. Hello, Dechen. Palmu. Hello. Hi. यहाँ पारी तपाईँहरूले देख्नुहुँदैछ, यो जति पनि उयोहरू छन् रुखहरू, प्रायः जस्तो चाहिँ गुराँसकै रुखहरू छ। अन्त फुली पनि राखेको छ कति जग्गा होइन, यो डल्लै फुल्दैछ, दामी देख्छ। यसपालि त्यति फुलेको छैन है, फुल्दैछ भर्खर भर्खर। अनि यो छ नि यो जग्गा तल तल एउटा घर, त्यहाँबाट चाहिँ हामी चर्च जाने बाटो त्यही हो। रामबाम देख्नुहुँदैछ।
डाँडा गाउँहरू कस्तो दामी वेदर। अब आजको उयो चाहिँ दामी भइरहेछ नि, आफ्नो आफ्नो धुनमा छ नानीहरू, मजा लागिरहेको छ नानीहरूलाई चाहिँ एकदमै होइन। अन्त हावा एकदम चलिरहेको छ। आज चाहिँ नेपाली महिना चैत 1 गते भनेर सुनेको थियो र चैत वैशाखमा कतिको हावा चल्छ भन्ने कुरा चाहिँ हामीले आज नै देखिरहेका छौँ। सो सबै खेलिरहेको छ, कसै फोटो खिचिरहेको छ, आफ्नो आफ्नो धुनमा छ। हेर्नुहोस्,
होली लिएर आउनु पर्दैछ कलर, टिका लाल हल्दीहरू लिएर आउनु पर्दैछ।
केही छ कि भन्नु?
हल्दी छ त
केही छ भने भन्नुहोस्।
होली सक्यो अब यो
बुम्सु के अरे बुम्सु बुम्सु।
बम्सु।
कस्तो लागिरहेको छ?
आज त कति मजा आइरहेको छ, सधैँको भन्दा पनि धेरै मजा आइरहेको छ आज।
खुसी लागिरहेछ तपाईँलाई?
मजा छ, मजा।
तपाईँलाई मजा छ? तपाईँलाई ह्याप्पी?
ह्याप्पी ह्याप्पी हेलो भन्नु।
यता Happy happy. So हामी चाहिँ यहाँ फोटो सेसनहरू पनि सक्यो। अब एकछिनमा चाहिँ हामी अब उयो गर्ने नि त, झ्यालमुरी लिएको छ, झ्यालमुरी बनाएर खाने। त्यस पश्चात चाहिँ डान्सहरू हुन्छ। यो कसै कसैले डान्स गर्नेछ, हामी हेर्नेछौँ।
अब डान्स गर्छु म पनि, एउटा डान्स गर्नु पर्यो अब।
अन्त तपाईँ डान्स गर्नुहुने?
नेपाली डान्स गरिदिन्छु।
ल डान्स गर्छ अनि हेर्नेछौँ। त्यस पश्चात चाहिँ ल स्टार्टै भइसक्यो यहाँ त।
माथि बाटो के भने
सो कोही कोही बेला नानीहरूलाई हामी आउटिङ पनि लान्छौँ र मजा छ होइन। किन भन्दाखेरि अब कति बेसी स्टडी अनि धेरै कुराहरूले गर्दाखेरि चाहिँ नानीहरूको माइन्ड पनि अलिकति फ्रेस गर्नु पर्यो। सो आज हामीले हिजो नै छुट्टी भएकोले गर्दाखेरि प्लान गरेको थियौँ र हामी नानीहरूलाई घुमाउने भनेर होइन। अन्त चाहिँ हामी घुमाइरहेका छौँ र यही हो सबैभन्दा अब राम्रो प्लेस चाहिँ नानीहरूको लागि। यहाँनिर लड्दैन पनि, यहाँनिर इन्जोय गरिरहेको छ। अनि त्यो हुँदाखेरि चाहिँ सो अरू त अब के भन्नु। अन्त यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर।
अब हामी चाहिँ
हजुर
हेलो हेलो,
झालमुरी बनाउने चाहिँ को हो खासै?
अब सबैजना।
कति बज्यो हेर्नु त टाइम
टाइम चाहिँ तपाईँको अहिले 12:43 भएछ।
12:43। आज चाहिँ सबैभन्दा ह्यान्डसम देख्ने एरोन हो। सो आज अहिलेको भ्लगलाई तपाईँहरू हेर्दै गर्नुहोस् है र होस्। अब चाहिँ यहाँनिर झालमुरी बनाउन सुरु गरेको छ।
झालमुरीको लागि प्याज, टमाटर, खुर्सानी हाल्नु नानी,
I take all student go Swayam go.
नानीहरू त खाँदैन होला है,
म चाहिँ चिटी नाच्ने।
अनि एउटामा तँ एक्लै नाचेको मामाले उता पकाउनु हो।
रडी भइसक्यो। अब चाहिँ झालमुरी बनाउनु स्टार्ट। कसरी काट्नु भन्दै थियो त अघि त प्लास्टिक डल्ला
होइन मुनि बिचबाट काट्नु न, दुई दुईवटा बनाउन।
मुरा
हाम्रो जुगाड चाहिँ यसरी हुँदैछ, यहाँ हेर्नुहोस्। दुईवटा यसमा दुईवटा टोक्री निक्लिन्छ।
पत्ता छैन यहाँ वरिपरि
त्यतिमा भइहाल्छ मसिनो केटाकेटीलाई। ठुलो त एकै ठाउँ खान्छ नि, उडी जान्छ यो प्लास्टिक।
चाक्दै पनि गरौँ
यसरी नकाट्नुहोस्, यसरी
यसरी काट्नुपर्छ, यहाँ एक एकजनाले दिनु पऱ्यो नि।
अनि दुई दुईजनाले खान्छ नि त।
हजुर
यसो हाल्ने हो नि।
यसो गर्नु।
अलिक ठुलो प्लास्टिक ल्याउनु पर्थेछ है।
कागज ल्याएको भए चाहिँ डल्ला पार्दा हुन्थ्यो नि त, डल्ला पार्दै थियो।
मैले पनि सम्झिँदै थिएँ, सम्झेँ। खोर्सानी हाल्नु यहाँ मुढाले भोलिदिनु है तपाईँहरूको त।
हुन्छ यो प्लास्टिक
खै हामी
के बनाएको दिदीहरू तपाईँ?
खानु पर्छ नि। वा आलु त उसिनेर गम कि गम खाला त छ केलाएर।
Go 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 दसो
हात चाहिँ एकदम सफा छ, हामीले लुगा धोएर आएको।
ऊ टेल टु सिस्टर
केलाएर हौ, तपाईँ निस्किनु
त खाजा खाने टाइम भयो नि त है।
यहाँको त है
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ऊ मटर भाग्यो। हाम्रो यहाँ चारजना दिदी बहिनीहरूले
दिदी बहिनी, दिदी बहिनी, यो चाहिँ माइली साइली कान्छी।
सबै मेरो बहिनीहरू त छ।
सबैभन्दा सानो त म होला।
एकजना मात्रै यहाँ दिदी छ, सबै बहिनीहरू हो।
अन्त डन भएर बसिदिएको।
अन्त भिडियोग्राफर हुनु चाहिँ यति फाइदा छ नि त। तर हत्तु चाहिँ सबैभन्दा हत्तु हुन्छ नि, काम गर्ने भन्दा बेसी हत्तु हुन्छ नि।
त्यो उयो गर्नु न दिदी, उयो गर्नु न,
यस्तो होइन, प्लास्टिक सबै दिनुबाट यसरी
प्लास्टिकमै उयो गर्नु न, फुटाउनु पर्छ नि।
होइन पहिला उयो गर्नुपर्छ झन्डै भाउजू पनि। दिदी पहिला यस्तो म्यास गर्नु नि, सानो दुलो बनाउनु न, सानो दुलो।
अनि फुट्छ त अनि। ए
यसो गर्नु न,
त्यस्तो होइन सर।
ठुलो पार्नु यसलाई। यतिमा मैले यो फोटो सानो बनाउनु
प्राय बनाइसक्यो। के खानुभएको?
पटेटो।
यहाँ प्याज कटाइ चाहिँ यस्तो हुन्छ
तर बेस्ट फोटो म लगाएको थिएँ। म त्यही माथि जाने
हौ। हात काट्छ है। उपर चाहिँ नानीहरू सबैजना बसिरहेछ अहिले चाहिँ। यहाँ हेर्नुहोस्
तेल चाहिँ एक बिर्को तेल, एक बडा तेल चाहिँ पोखेर, एक बडा तेल चाहिँ पोखेर यति मात्रै बस्छ, सबै आलुमा पोखेर।
के भयो अरे।
आज चाहिँ दिन पनि एकदम राम्रो भयो, हामी झालमुरी खाने लायकको भयो।
हजुर अझ यसमा कोल्ड ड्रिङ्क्सहरू हुनुपर्थ्यो है, कोल्ड ड्रिङ्क्सहरू पनि ल्याउनु पर्थ्यो है सर।
काट न
ल्याएको भए हुन्थ्यो नि, मैले पैसा भनेको थिएँ
दोकानको ताक ताकमा राखेको सम्झिँदै बस्नु
पानी पिउने खालको त अहिले
बादल आयो है पर, लु छिटो छिटो गरौँ है।
तर लुगा सोच्यो नि अस्तिको भयो।
हेर्नु मैले आज ठुलो कोट धोएको, ज्याकेट धोएको। हेर्नु चाहिँ मैले चाहिँ एकजनाले हात धोएर बनाउनु भनेको, यहाँ सोनिका मिसको हातै छैन अरे।
हातले बनाऊ भने पानी नै छैन, पानी छैन, हात छैन, पानी छैन भने होइन।
उयो छ त बोतलमा, उतापट्टि पर्पल कलरको हेर्नु त, कहाँ?
उयो तल छ त, कसले भित्र यहाँ यस्तो उयोमा उता
ए उता छ उतापट्टि, ए उ पाइपमा आउँदैछ नि त पानी।
माथि
हात नहुने मान्छे पनि हात धोएर अब चाहिँ फिट्नु हुँदैछ। अघि त हात छैन भन्नुहुँदै थियो,
मुराइ मात्रै भयो त अन्त कहाँ गयो?
हो नि मसला त्यहाँ म मुनिबाट फेरि ल्याइदिन्छु है, तपाईँ अप्ठ्यारो भयो भने
मुनिबाट मङ्गै भन्दा झ्यालमुरी।
जाने बेलामा यसो राखिहाल्छ नि। त्यसो भए पक्का छैन होला काँचो। मुनिबाट त्यो खेलाउँदा त होइन, नङको टुप्पोले चाहिँ च्याप्पो दुलो पर्छ।
ठिकै छ अब यसो नानीहरूलाई है यति भए
खायो भन्दा खायो भनेर
नकोप्राउनु न हौ मिस।
मैले कहाँ घोप्दा, आफै घोप्दै
उयो गर्नु पर्थेछ है, आलु सबै परै उयो गरेर म्यास गरेर क्या त यस्तो गिल्लो बनाएर ल्याउनु पर्थेछ है, यत्रो उयोमा दामी हुने। नर्सरी कम के गर्नु अब यस्तै छ हाम्रो, जुगाड त गर्नै पर्यो है।
दुईजना मात्रै छ है नर्सरीकोमा।
नर्सरीको दुईजना मात्रै
खोर्सानी पऱ्यो, यति यति भयो हुन्छ होला।
हुन्छ,
Thank you भन्नुहोस् न।
यहाँ पकेर खानुहोस् ल।
एकजनालाई।
हेलो, खानु खानु हाल्नु।
एलकेजी यो चाहिँ जस्ट हामीले यहाँ लिएर दिएको मात्रै हो अलिअलि। अब भरे गएर फेरि लन्च छ नि त नानीहरूको है, नानीहरूको लन्च छ नि त है, होइन लन्च छ नि त, लन्च रेडी छ नि त पर है।
यस यस, हजुर
त्यो भएर यहाँ चाहिँ अब जस्ट आएर यसो नानीहरूलाई रमाइलोको लागि मात्रै यो अलिअलि हामीले दिँदै गरेको, भरेको लागि लन्च छँदैछ होइन।
यो बहिनी चाहिँ कहाँ गएको?
अन्त सो लाइन लाग्दैछ हाम्रो आजको यहाँ सोनिका मिस एकदम
कुकमा चाहिँ अब अरू बेला हो भने चाहिँ कुक भनौँ न, कुकमा चाहिँ म परेको छु। खोर्सानी खाँदैन होला हौ।
बसाइ फेरि कस्तो छ खास छ नि।
Thank you miss.
झालमुरी खाँदैछ यहाँनिर। यहाँ बोइजहरूको एक ग्रुप छ। कैसा है? टेस्टी टेस्टी है? कैसा टेस्टी हो? कैसा है झालमुरी?
अच्छा है, टेस्टी भी है,
अच्छा है, टेस्टी है, टेस्टी भी है तो ठीक है, एन्जॉय करो। सो यहाँनिर हेर्नुहोस्, ए ग्याल्बो सरले नानीहरूलाई मिठाई ल्याइदिनु भएको छ। अन्त नानीहरूलाई बाँड्नु हुँदैछ
म त क्वालिटी बेस मात्रै छु नि, यस्तो खालको।
एकदमै नानीहरूलाई थपिदिनु नि। थाल्नु भएको कस्तो भएछ?
यो पुरा मिठो भएछ है।
म पनि उयो चाहिँ कसको प्लास्टिक उयो पनि खाली रहेछ, मलाई दिनु न त्यसमा। कस्तो भएछ भनेर
खै सिमसन सरहरू चाहिँ
सिम्सन सर कहाँ जानुभयो?
मिठाई बाँड्नु
ला कोही त बसेरै दिनु थालेछ मिस, हाम्रो मिसले त बसेरै दिनु थालेछ।
तपाईँ खाएन?
ए एक्लै पो दिन्छ क्या बसेर बाटो मान्छेले नि।
एकदमै इन्जोय गरिराखेको छ। दावा। सो अहिले चाहिँ अब सक्यो होइन, अन्त अगाडि लाग्दैछौँ हामी। अब चाहिँ हामी होस्टेल फर्केको। दावा दावा एन्ड साइलिस थियो दुईजना ऊ पार्टनरहरू छोड्यो त अन्त। मजा आयो
मजा आयो। मजा नआउनु पुरै आइगयो म गएपछि त।
त्यही त अरे।
हामी चाहिँ अब हस्टेलतर्फ लागेको, एकदमै बेसी
जान्छ है, छोड्दैन नि तिमीहरूलाई।
मैले फसा ठकठक पारेको थिएँ नि है, दुईजना हो नि।
गरम भयो। दुईजना हो है, त्यहाँ टक्कै मिसले बाँड्दा गर्दा बोकेर लाने चाहिँ सिम्सन हो, त्यहाँबाट त के भयो भयो लास्टमा
त्यो चाहिँ झन्डै ठिक्कै मैले लगेर सबै पुग्यो।
हो मैले बाँधेर त को आएको थिएन
गोलो उयो चाहिँ बना, त्यो उयो दिने बटुको चाहिँ ल्याएर आउनु पर्दो रहेछ भने बुझ्नु।
त्यो चाहिँ बुझ्यो।
आफू खानुको लागि
आफ्नो चाहिँ ल्याउनु पर्ने नि त खास।
झालमुरी बनायो खायो, तर अलिकति मन दुःख चाहिँ दुईजनालाई मन दुःख चाहिँ भएछ।
दुईजनालाई मैले
मलाई त भएको छैन भनेको पो त, कस्तो सिस्टम नभएको।
अहिले लास्टमा त्यो फर्किँदाखेरि यसो हामीले बुझ्नुमा आउँदा चाहिँ
अझै हामीले एउटा कुरा त भनेको पो छैन, अलिक ढिलो आएको भए त सकेको पो।
के कुरा तपाईँहरूलाई राखिदिएको थियो, तपाईँ हो त्यो बोकेर जानु।
बाँड्ने मान्छे त पलाइटी मारेर वरिपरि एक्लै दिने।
कस्तो लाग्यो? इन्जोय गर्यो?
First class.
First class.
अझै नुनको चिया पनि हुनुपर्ने त्यो झालमुरीसँग चाहिँ। अब अर्को पालि चाहिँ चिया पनि बोकेर आउनुपर्ने रहेछ क्लासमा।
त्यही त।
चिया होइन, ग्यासै ल्याउँ होइन।
यहीँ बनाएर खानु।
आगो फुकेर
आगो त पुग्यो भने फेरि फर्स्टले के भन्छ हो, ग्यास बाल्यो
ए आएछ दुइटा।
ओह हाम्रो दुइटा आउँदा पनि सँगै आएको। अब छ नानीहरूको मात्रै पार्टनर खै भनेर सोध्नुपर्ने, तर यहाँ
हेर्नु नि कस्तो लाइनमा नछुट्टी
प्यार दुईजना हिँड्छ नि त, पेयर हिँड्नुपर्छ, उनीहरूलाई पनि याद छ क्या।
त्यस्तो राम्रो फुलेको छैन नि त गुराँस। यहाँ हेर्नु नि, तर यहाँ हुँदा यतिको छ है, यतिको त तर फुलेको हो नि त,
यो जङ्गलको बिचको त झन् अर्कै कलरको देख्दैछ त्यो हरियो फुल।
त्यो हरियोको बिचमा भएर होला नि त है बेसी।
यसको पत्ता पनि हरियो हुन्छ फुलेको त, बिचको फुलेको।
नानीहरू
Slowly, no one to run.
हामी हिँड्नु सक्दैन भनेर, नानीहरू हिँड्नु सक्दैन भनेर हामी कति उयो गर्छ, तर हामीलाई छोडेर नानीहरू कुदेको कुदेकै कुदेको।
ओइ, अगाडिको मान्छेले slowly.
Yes yes good silent यो, यस लाइक that. साइलेन्ट हेर्नु न यहाँ, अँ यस दुईजना।
कदम चल, कदम चल, कदम चलेगा, कदम चल।
यतिको चाहिँ हुनु पऱ्यो नि त।
टानाकोटी टानाकोटी ढुङ,
लो यतिको रमाइलो चाहिँ हुनु पर्यो आइसकेपछि चाहिँ। यतिको रमाइलो चाहिँ हुनु पर्यो। अहिले चाहिँ हामी फर्किरहेको छौँ। यतिको रमाइलो चाहिँ गर्नु पर्यो।
धीरे होइन, जल्दी जल्दी चलो। अल्छी लाग्छ।
आजको भ्लगहरू पनि हाँस्दै हाल्छ, रमाइलो गर्दै।
रमाइलो रमाइलो हल्का रमाइलो।
गीत गाउँदै हिँड्नु लाउनु न गुराँस।
गुराँसको सेतो बुनी सम्झनाको छाया।
सम्झनाको छाया।
गीतै सक्यो।
दुईजनाले मात्रै थाहा, दुईजनाले याद छ।
हामीले फर्स्ट यहाँको के पो ओख्रेमा हामीले फर्स्ट आज अब घाम यति साह्रो लागेको हो यस, तर आज यस्तो गरम छ है, गरम छ एकदमै।
दामी नुनको चिया कस्तो खानु मन परिसक्यो।
नुनको चिया खानु मन पर्यो।
चिया खानु मनपर्छ।
त्यो पनि नुनको
हामी नानीहरू साह्रो बेसी स्पिड कुदेर चाहिँ हामी अहिले चाहिँ अगाडि अगाडि बिस्तारै बिस्तारै हिँड्दै लगेको नानीहरूलाई। अनि यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, म तपाईँहरूलाई उयो पनि देखाउँछु है।
माछा बोकेको अरे हौ माथि।
गुराँस यहाँनिर थोरै थोरै, त्यस्तो बेसी चाहिँ होइन, तर फुलिरहेको छ गुराँस। क्या देख रहे उधर आमा सबै
माछा देख ए माछा।
ला पानी खानु थाल्छ।
एकजना गयो कि त सबै सुरु भइहाल्छ है।
उताले हेर्नु न,
कस्तो दामी भुलेको छैन हौ, अन्त उयो भएर।
बिट यहाँ तर भिडियोमा भन्दा चाहिँ रियल अब हामीले उयो हेर्दा चाहिँ कस्तो दामी चाहिँ देखिरहेको छ कि। अब भिडियोमा तपाईँहरूलाई सायद त्यस्तो बेसी राम्रो देख्नु भएको छैन होला, तर हामीले यहीँ आएर हेर्नुभयो भने चाहिँ यस्तो दामी देखिन्छ कि अब यहाँ हेर्नुहोस् न। सो वान्स तपाईँहरूले हिले वर्षे ओख्रे चाहिँ भिजिट गर्न नभुल्नु होला। वान्स एकपल्ट भिजिट गर्नुहोस् होइन। अनि गुराँस अब कतिले देख्नु भएको छैन, अनि देख्नु भएको छैन, अनि अब देख्नु त हुन्छ तर अब यति बेसी चाहिँ देख्नु भएको छैन होला नि त होइन। सो वान्स यहाँ तपाईँहरू भिजिट गर्नु, तपाईँहरूले खर्च गरेर आउनुभएको चाहिँ व्यर्थमा चाहिँ जाँदैन होइन। यहाँ आएर चाहिँ तपाईँहरूले एकदम खर्च, अब गाडी भाडाहरूको चाहिँ अलिकति बेसी नै लाग्छ यतानिर, अन्त तर यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई रिग्रेट चाहिँ हुँदैन। सो वान्स एकपल्ट भिजिट गर्नुहोला। अन्त हेर्नुहोस् अब यो डल्लै यतातिर फुल्दाखेरि यस्तो साह्रो अब उयो हुन्छ नि त होइन, दामी देखिहाल्छ। रमाइलो गरिराख्नु भएको छ सबैजना। यहाँ हेर्नुहोस्, जङ्गलको बिच बिचमा फुलिरहेको छ, यहाँनिर पनि फुल्दैछ। उतापट्टि हाम्रोपट्टि हामी बसेको हस्टेलपट्टि चाहिँ पुरा फुलिसकेको छ। अन्त औलबाट फुल्दै आउँछ अरे नि त गुराँस चाहिँ। अन्त यहाँनिर हेर्नुहोस्, एकपल्ट चाहिँ don't miss है यो अप्रिल, मार्च अप्रिलमा। आजको दिन पनि यस्तो भएछ, यस्तो भएछ। यहाँ चाहिँ पानी झर्दैछ। Come this side.
Look at that fountain! Holy है!
घडी गरौँ न। अचु
पुराना मानो होली है।
त्यस्तै छ नि फाउन्टेन चाहिँ। म जोरथाङमा खिचेको हुन्थेन फाउन्टेन। म यहाँ
बुढा नमानो होली है!
यस्तो बेसी इन्जोय गऱ्यो सबैजनाले यहाँ होइन। गुराँस गुराँस गुराँस। Yes, I'm wearing. टक्क हामी अब हस्टेल आइपुग्यो। अन्त मौसम पनि एकदमै राम्रो भयो। Thank you Lord for this beautiful day होइन। सो यति बेसी नेचर अब परमेश्वरले सृष्टि गर्नुभएको यो सबै नेचर एकदमै ब्युटिफुल ब्युटिफुल चिजहरू छ। सो यहाँ ओख्रेमा चाहिँ एकदमै राम्रो छ जग्गा अब घुम्नुको लागि चाहिँ। सो हस्टेल एन्ट्री हुँदैछ। गुराँस त अब यहाँनिर माथि चाहिँ पिङ्क कलरको पनि फुल्दैछ। यहाँनिर यहाँ पनि पुरा फुल्दैछ, हेर्नुहोस्। माथि त एउटा पिङ्क कलरको रहेछ नि।
यो चाहिँ के हो भन्दैछ?
यसको रुख पनि नदेख्ने, बोट पनि अर्कै छ हेर्नु ल।
सो फाइनल्ली हामी चाहिँ आइपुग्यो हस्टेल। Did you enjoy? अन्त आजको भ्लग हेरिदिनु भएको लागि thank you so much. र अब चाहिँ नानीहरूलाई लन्च दिन्छु, अनि फेरि पनि हाम्रो ट्युसन हुन्छ, अनि फेरि पनि भोलिको भ्लग आउनेछ। भोलि पनि हाम्रो स्कुलमा सानो कम्पिटिसन प्रोग्राम छ, सो त्यहाँनिर तपाईँहरू हेरिदिनु होला। र see you in next vlog है। सो सबैजनालाई बाई बाई। जतिजना नयाँ हुनुहुन्छ don't forget to subscribe. Sonika miss, Sonika miss, bye.
Bye bye.
यो चाहिँ मेरो रुम। भोलिको भ्लग भोलि।
भोलिको भ्लग आउनेछ इन्ट्रेस्टिङ।
हत्तु भयो, बेसी कराएर उफ्रेर हत्तु भएको है। सो बाई बाई सबैजनालाई।